लागि काठमाडौँ युनिभर्सिटीबाट आउनुभएका विद्यार्थी कलाकार भाइहरू सरुण मानन्धर, हर्षमा जोशी, राजु महर्जन, राहुल मानन्धर, मौसम सुनुवार र किप महर्जन र विजय तामाङ हुनुहुन्छ। त्यसै गरेर नेपालका राष्ट्रिय कलाकारहरू अशोक राई, भरत नेपाली, भरत बुढाथोकी, धनबहादुर गुरुङ, हरिशरण नेपाली, उहाँहरूको सामूहिक प्रस्तुति तपाईँहरूको बिचमा आज शुभकामना धुनहरू सँगसँगै मङ्गलमय धुनहरू सँगसँगै नेपाली रसिलो लोकगीतहरूको धुनहरू पनि तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्न आइरहेको छौँ। यो कार्यक्रमलाई
पानी खाने कता रहेछ कमरेडहरू?
नेपालले संयोजन गरेर यहाँ अन्तरा समूह, सामना समूह र सारङ्गीको यस
गरेर प्रस्तुतिको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ र यस टिमलाई, यो साङ्गीतिक टिमलाई, यो वाद्यवादक टिमलाई जनसङ्गीत
उल्लासमय वातावरण छ, दुई तिहाईको सरकार छ, जनता पनि धेरै उत्साहित छन्। कामलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब सरकारले आफ्नो तर्फबाट प्रयत्न गरिरहेको छ होइन, प्रधानमन्त्रीले पनि आफ्नो तर्फबाट प्रयत्न गरिराख्नु भएको छ।
जनसांस्कृतिक महासङ्घका सचिवालय सदस्य प्राज्ञ अशोक राईले संयोजन गर्दै हुनुहुन्छ। नेपालमा सारङ्गीको यो संयुक्त प्रस्तुतिलाई अहिले हामी नेपालभरि विकसित रूपमा अगाडि लगिरहेका छौँ।
सरकार भनेको एउटा टिमवर्क हो। प्रधानमन्त्रीको स्पिरिटलाई अब सबै मन्त्रीहरूले कति कन्टिन्यू गर्न सकेका छन्, कति बोक्न सकेका छन्, त्यसमा पनि सरकारको प्रदर्शन चाहिँ त्यसमा पनि भर पर्छ।
सारङ्गी अब एक्लै बाटोमा रेडी रेडी गरेर रेटिने मात्रै बाजा होइन, यो राष्ट्रिय बाजा र धेरै सारङ्गीहरूसँगै बजाएर हामीले यो बाजालाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराएको बाजा हो।
मलाई के लाग्छ भन्दाखेरि सबै केही मन्त्रीहरूले राम्रो गर्ने प्रयत्न गरिराख्नु भएको छ, उहाँहरूले त्यो अलिकति जनताको हितमा काम गरौँ भनेर गरेको प्रयत्न त्यो व्यवहारमा पनि देखिन्छ।
त्यही बाजामा प्रस्तुत हुने यो धुनलाई हामी प्रस्तुत गर्दैछौँ।
अब कतिपय मन्त्रीहरूका बारेमा विवादास्पद समाचारहरू पनि आइरहेछन्, उहाँहरूको पर्फर्मेन्स पनि राम्रो छैन।
अब हामी एकैछिन यो धुनलाई तयारी गर्दैछौँ।
यो त हामीले बाहिरबाट हेर्दा देखेको कुरा भयो, यसको मूल्याङ्कन त प्रधानमन्त्रीले गर्नुभएको होला। त्यसैले मलाई लाग्छ अब प्रधानमन्त्रीज्यूले सरकारका मन्त्रीहरूको उनीहरूको कार्यक्षमताको, उनीहरूको पर्फर्मेन्सको मूल्याङ्कन गरेर अब सरकारलाई साथ पुनर्गठन गर्ने अथवा छटपट गर्ने बेला भयो कि।
आवश्यकता महसुस गर्नुभयो।
मेरो एउटा पखालो समातेर पत्रकारमा उहाँले मलाई मिलाइदिएछ है। पखालो समात्यो भने
निस्किहाल्ने।